हेलो फ्यामिली, सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ म गाउँतिर
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ चित्री पोखरी भन्ने ठाउँ देख्न सक्नुहुन्छ गाइस है। म चाहिँ धारपानी आइसकेँ, पुगेको छ, गाडी छैन, त्यसैले गाडी यो यतातिर उहाँ तल, यता तल गयो भने चाहिँ मेरो घर छ। गाडी तल म चाहिँ त्यो डाँडा हो, त्यो मैदान यहाँ हेर्न बब्बाल देख्न सक्नुहुन्छ लोकल। अब यस्तो गर्ने हेर्ने झ्याउ छ कि फेरि है बाटोमा चाहिँ एउटा देख्न सक्नुहुन्छ है, राष्ट्रिय फुल भेटियो होइन, लाली गुराँस। मेरो झोलाहरू चाहिँ बाहिर भान्जाले बोकेर हिँडेको कि म चाहिँ देख्न सक्ने यस्तो चिसो छ कि वातावरण यस्तो बब्बाल। Let's see guys, देख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ अब कुखुराको मासु पकाउँदैछु। हेलो फ्यामिली, welcome छ मेरो न्यू ब्लगमा। सबैलाई सन्चै छ भन्ने आशा गर्दछु, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै हिँडिसकेको छु। आज चाहिँ गाउँ जाँदैछु म गोर्खा। के कामले गाउँ जाँदैछु भने चाहिँ त्यो चाहिँ म अर्को ब्लगमा भन्नेछु। म चाहिँ 6 बजेर 17 मिनट गइसक्यो गाडी चढ्नलाई। म चाहिँ नयाँ बजारतिर जाँदैछु है। चाहिँ म मेरो गाउँ गोर्खा जाँदैछु। गोर्खा सिरनचोक एकमा पर्छ मेरो चाहिँ केराबारी। तर म आज चाहिँ यता कुबेन्डेतिर जान्छु, दिदी घर सिधै, धेरै काम रहेको छ दिदी घरतिर है। काम भयो भने म भोलि।
म चाहिँ घरबाट म्याजिक चढिसकेको छु है। अनि म चाहिँ अहिले बजार आइसकेँ। मैले चाहिँ बच्चेको गाडी पाइसकेको छु है, डाइरेक्ट गाडी छ, चढिसकेको छु। पछाडि सिटमा परियो। अब ढाडको हालत के हुने थाहा छैन होइन। गाउँ पुग्नुन्जेलसम्म गाडी चाहिँ चलिसकेको छ होइन। टक्क म चाहिँ बलगम खाँदै होइन यस्तो हिँड्दैछु। लास्टसम्म भिडियो हेर्दै गर्नु होला। बाटो बाटोको छोटो छोटो भिडियो देखाउनेछु है त।
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ चित्री पोखरी भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ अब खाजा खानालाई गाडी रोकेको छ, एकछिन रोक्छ अनि खाजासाजा खामै अब के पाइन्छ यहाँ। अनि होटल छिरिसकेँ, मोमो टोकन ल्याइसकेँ मोमोको। अब मोमो देख्न सक्नुहुन्छ गाइज है। म चाहिँ धारपानी आइसकेँ। अब भान्जा लिन आउँदैछ। अब कता हो कता झोला बेर्दै अब ओह्रालो झर्दैछु म चाहिँ। बाटो त चिना छैन, भएर कहाँ पुगिन्छ अब हेर। यता म चाहिँ कुपिन्डे जाँदैछु, जान्न गाउँतिर जाने होला सिधै। आज वडामा जान भ्याइएला जस्तो कि 12 बज्नलाई 1 घन्टामा झऱ्यो भने त म वडामा पुग्न भ्याउँछु होइन। आज काम छ क्या वडामा, के काम भन्दाखेरि मैले भन्नु थिएँ नि तपाईँलाई, म चाहिँ नागरिकता बनाउन आएको कि। हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। जुत्ताको तना फुस्क्यो के बाँध्न पऱ्यो। गाउँ छिर्ने बित्तिकै अनि यस्तो मिठो चिसो हुन थालिसक्यो कि गाउँ भनेको गाउँ यस्तो मिठो छुट्टै सुगन्ध छ कि प्राकृतिक। टक्क लाएर गाउँको रोडहरू नि पुगेको छ, गाडी छैन, त्यसैले गाह्रो छ गाउँमा। भान्जा आउँदैछन् रे, कहाँ आइपुगेछन् फोन सोन छैन भान्जासँग। हुनुहुन्छ गाडीमा सँगै आएको दाइलाई चाहिँ जङ्गलमा डर लाग्छ अरे कि, त्यही भएर आधी बाटोसम्म भन्ने जाम न त। देख्न सक्नुहुन्छ खतरा बाटो बनाउँदो रहेछ, देख्दैछ। बाटो छुट्टै यो यतातिर उहाँ तल, यता तल गयो भने चाहिँ मेरो घर छ।
यहाँनिर तल्लपट्टि अझै। अनि यतातिर चाहिँ म नेपालीतिर लागेँ। म चाहिँ सिधै ओडामा जानु लागेको। भ्याइन्छ म जहाँ सिफारिस बनाउनलाई न भोलि फर्किन्छु म चाहिँ। फेरि गोर्खा पुग्नुपर्छ नि त नागरिकताको लागि। भान्जा आउने भन्थे, भेटिया छैन। अब हिँडौँ होइन, हिँड्दैछु टक्क। अब यसो लोकल मालहरू भेटिन्छ, टक्क टक्क लगाएर खाँदै जाने हो भन्दा। यहाँनिर त्यो तल्लोपट्टिको निलो टिन छ नि, उतापट्टिको रोड देखिएको छ नि, हो त्यहाँनिर छ मेरो घर चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ यति माथि छु म चाहिँ, जुम गरेर देखाएको। यो त्यो पारी पारी त्यो रोड देख्नुभयो नि, हो त्यो चाहिँ लमजुङ हो है। त्यहाँ चाहिँ मेरो मामा घर छ है, लमजुङ वारिपारी। अनि म चाहिँ यता जाँदैछु र मेरो दिदीको कान्छी दिदीको घर छ नि त यता नेपालीमा, नेपाली जाँदैछु। गाउँ पनि गएन, अङ्कलले थाहा पायो भने गाली गर्छन् मलाई, पक्कै तँलाई कुकुर त्यहीँ आउँछ नि यहाँ घर आइनस् भन्छन् काकाले। केही छैन अब समय छैन नि त, सम्झौँला नि काकालाई। म चाहिँ ओरि त्यो डाँडा हो, त्यो मैदान जस्तो देखियो नि त्यो माथि गएको रोड, ओरि त्यहाँनिर छ वडा कार्यालय, त्यहाँ पुग्न छ है म चाहिँ। भान्जा केटो भेटिएन, तिनी पक्कै नै कता माथि पुगिसके जस्तो लाग्छ। यहाँ हेर्न बब्बाल ऐसाले भेटेँ क्या मैले, आउँदै थिएँ होइन, अब खाइँदै खान पऱ्यो यसो। भान्जा केटो हराइहाल्यो, म तपाईँलाई टिपेर हातमा देखाउँछु है। लोकल माल, उहाँ लाली गुराँस नै रहेछ यार, एउटा फुल देख्न सक्नुहुन्छ लोकल। अब यस्तो गर्ने खाने थेत्तेरिका हेर्ने झ्याउँछ क्या फेरि। अहिले बाटोमा नि एउटा यस्तै काँडा कपडामा अड्केको थियो, धेरै नखाम मन मान्दैन, नखाम भन्दा खाम भने समय छैन। देख्न सक्नुहुन्छ है राष्ट्रिय फुल भेटियो होइन, लाली गुराँस। अब भान्जाहरू आछन् लिनलाई, अगाडि हिँड्दैछन् यी। चिसो पानी धाराको पुरा चिसो। भान्जा लिन आछन्, भान्जा अगाडि अगाडि, भान्जा पछाडि पछाडि। मेरो झोलाहरू चाहिँ बाहिर भान्जाले बोकेर हिँडेका छन्, म चाहिँ त्यत्तिकै लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछु। अब आइपुग्न आइपुग्न लागिसक्यो दिदी घर। के खोला रे यो? पानी नभएको बिर्ता खोला। बर्खामा
पानी आउँथ्यो नि, त्यो भालुले आएर खाइदिन्छ मासु।
म 11:30 1 भइसकेछ।
ओह्राली खोलामा त आउन त आउँछ, तर भित्रभित्रै लाग्नुहुन्छ हो।
म चाहिँ आइपुग्न आइपुग्न लाग्यो दिदी घर। ऊ त्यहाँ उहाँ देख्न सक्नुहुन्छ, भित्रभित्र जानुहुन्छ। उस पऱ्यो होला के ढुवा के भन्छ त्यो ढडा देख्न सक्दै मस्त सुतेर उठ्यो होइन, लिनु पर्यो। देख्न सक्नुहुन्छ यो मस्त चिसो छ कि वातावरण एकदम बबाल। गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ अब कुखुराको मासु पकाउँदैछु होइन। भोक बसी फेरि गाह्रो छ नि त, गाह्रो छ। जता गए नि म चाहिँ फेरि यहाँ त पकाउनै पर्छ कि।
कान्छी दिदीको घर आओस् या उता जौबारी होस्, जता गए पनि म चाहिँ खतरा मिठो बनाउँछु अरे क्या मैले चिकन, त्यही भएर बनाउँदैछु। आप देख सकते हैं इधर हम खाना पका रहे।
कुकिङ।
आफू त गाउँले परियो, पकाइन्छ गाउँले पाराले।
मसला यहाँ छ, बेसार यहाँ छ, अनि फेरि यहाँतिर छ।
अहिले मसला हाल्न पर्दैन क्या, आगो
अब बेसार हाल्ने हो।
उस देख्न सक्नुहुन्छ। गाह्रो छ भने त गाह्रो मलाई होइन। अब यस्तो यहाँ भान्जाश्री टक्क लाएर हेर्दैछन् होइन, मामाले कसरी चिकन पकाउँदैछन् भनेर। यहाँ चाहिँ मसला रेडी छ होइन। यस्तै है गाउँले। यो चाहिँ मेरो दिदीको किचन, यहाँ भान्जा छन्। अनि let's see अँधेरो भइसक्यो। यो चाहिँ मेरो दिदीको घर होइन। यस्तो शीतल चिसो छ कि गाउँतिर चाहिँ होइन, देख्न सक्नुहुन्छ यस्तो बवाल चिसो फिल आइरहेछ। देख्न सक्नुहुन्छ गाउँतिरको त थाहा होला नि, डाँडा काँडा देख्नुहुन्छ, ऊ डाँडा डाँडातिर घर।
पानी पर्ला जस्तो
त्यो मेरो दिदीको घरको भिजिट। ए यहाँ फेरि टिकटक चलिरहेछ, मैनबत्ती नबाल्ने न
लाग्यो।
देखेँ होइन। यहाँ चाहिँ दाउरा, गाउँको ग्यास जामौ मासु डढ्ला फेरि।
दाउरा। चिकन
यहीँ गरेर त दाँत छैन। पेट कति किलो हौ?
खाइ 30.5।
31.5 30, त्यत्रो मोटो खतरनाक।
बोसो के
Let's see guys, यहाँ चाहिँ अब लोकल गाउँवासी लोकल चिज त खान परिहाल्यो। मै कस्तो छ चाखमै त बवाल छ, बाक्लो बाक्लो मिठो रहेछ।
छोक्रा भएको, छोक्रा होइन त्यो घिउ राम्रोसँग निकालेर।
त्यो मिठो देख्न सक्नुहुन्छ। यता लोकल कुखुराको मासु पाक्दैछ, यता मही चलिरहेछ, यता भान्जा चाहिँ हेरेको हेरे।
गीतै छ नि हामी हेरेको।
ल गाइदिउँ त एउटा गीत, गाउँ न गाउँ। देख्न सक्नुहुन्छ गाइज है, मैले पकाएको चिकन है कस्तो भएको छ कमेन्ट गर्नु होला है। पुरै खतरा हो नि फेरि पकाउन त। फेरि आजको ब्लग चाहिँ यहीँ सक्यो, अब अर्को ब्लग लिएर आउनेछु होइन। गाउँमा चाहिँ 2-3 दिन बस्न पर्ला जस्तो अवस्था छ। अब भोलि बिहान भेटौँला अर्को नेक्स्ट ब्लगमा। तबसम्मलाई बाई बाई। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।